Hello guys, welcome back to my channel हैन। आज चाहिँ हामीहरू सबै बन्दीपुर जान लाग्यौँ सिब्लिङ जति। अनि हामीहरू चाहिँ 3 बजे उठिसकेको थियौँ, 3 बज्न 10 मिनट थियो त्यति बेला उठेर रेडी भइसक्यौँ। अहिले चाहिँ 3:30 भएछ। अब चाहिँ हामीहरू घरबाट हिँड्न पर्छ। अब चाहिँ जर्नी इन्जोय गर्नु होला हाम्रो। गाइस रातिको कति बज्छ?
हेर साइड लाइट बालेर बस्यो, उडाइदिएर तँलाई।
गाइस हामी बाटोमा आएर सचिन दाई कुरेको, सचिन दाई आइपुगेको छैन। ट्रिपल लोड, हामीहरू त ट्रिपल लोड जान पाए नि खुसी छौँ, जान दिन्नन् र मात्र। सचिन दाई हो त्यो आइपुगेको, जो पाइ
क्या पता जाम जाम हिँड्दै कि
गएर ढ्याममा बसेर जाम दाई
रेनकोट लाएर हिँडे त।
त हिँडिहाल नि त भनिहाल्नु
शीत पर्दैन भनेर नि त हामी नि रेनकोट लाउने हो कि। गाइस हामी
अनि त भयो
रातिको 11 बजे सुतेर, म त 11 बजे सुतेँ थिएँ, यिनीहरू त झन् कति बज्यो कति बज्यो।
2 बजे निन्द्रा खुलेर यार,
12 बज्न लाग्यो
एक्साइटमेन्ट लेभल भन्छ क्या त्यो, 2 बजे निद्रा खुल्दैला बहिनी।
12 बजे
12 बजे सुतेर 2 बजे उठ्दिन, गार्डको काम गर्नुपर्छ क्या है दिदी।
भयो त क्या
यसले क्या मलाई डिस्टर्ब भयो, सुत्न पाइनँ डिस्टर्ब भयो अरे है। म निदाउन थालिसकेँ, ऊ फोनमा जानु बस्यो।
एकछिन मोबाइल हेर्ने चलनै छ कि, तर के अरे
एकछिन भन्दा
डिस्टर्ब होइन,
अलि तर अलिकति त्यो उस गर्ने बानी हो कि, मोबाइल हेरेर बानी सुत्ने बानी हो, त्यही भएर
पनि बेसी हो क्या त्यो सिस्टरहरूले।
उठ बस गर्नुपर्छ।
ढिलो सुत्ने हो, त्यही माथि ढिलो मोबाइल हेऱ्यो अनि 12 बज्यो।
ल गाइस अहिले भेटौँ ल बाटोमा।
जिन्दगीमा कहिले फ्रुट खान्थिनँ, आज त घुम्न जाने भनेर क्या बिहान बिहानै फ्रुट खाएर।
मुखमा नै फ्रुट गयो नि।
मैले आइज स्याउ खा भन्दै यिनीहरूले कहिले खान्थेनन्, आज फर्स्ट टाइम खाएर आयो नि, यति हँसायो नि यिनीहरूले चाहिँ।
ब्रो त लास्टमा सुतिरहेको हो नि अरे के,
हाम्रो ब्रदर त उठेकै होइन क्या।
पुरा जोसमा छ कि क्या हो कि, रातभरि सुतेको छैन कि हामी भन्दा नि।
अस्ति दिनबाटै हो नि प्याकिङ फेरि।
ल
होइन होइन होइन,
भन त दाइले के अरे रे गाइस, दाइको कुरा गर्दै थियो कि छिटो न।
तिमी जाने हो
हामी भन्दा के भाइ त पुरै जोसमा रहेछ के भनेको कि,
त्यता अलि यता कान्छी
फेरि त्यता सँगै जा
सब्जी मन्डीतिर
हामी भन्दा त पुरै जोसमा। आज बिचरा उहाँ एक कल गरेको मान्छे त हिँडिसम्म लगाइसके जस्तो छ जोसमै अब पुरा।
उठिरहे।
दाइ।
प्याकिङ त अस्ति दिनबाट भएको।
होइन, यत्तिको चाहिँ हुनपर्छ है मान्छेलाई हिँड्दाखेरि चाहिँ भरोसा पछि गएर ए आउँदिनँ म त यो भयो त्यो भयो भने कोही सुत्दिने कोही उठ्दिने गर्नुभन्दा त्यस्तो मान्छे त काम लाग्छ है हिँड्दा भने एक हुन पऱ्यो के।
मलाई त हामी उठ्नुभन्दा पहिल्यै फोन गऱ्यो यहाँ रहेछ अझै,
त्यही त हामी भन्दा नि पुरै ऊ त रेडी तयारी उहाँ 2-3 दिन अगाडि रेडी छ।
म मेरो बिहामा बोलाउँछु भन्नु न त्यसोलाई।
म मेरो बिहामा बोलाउँछु पक्का।
खसी बजारमा आएर बसेको खै त दाइ, आउनु पर्यो के, 10 मिनट त भयो हाम्रो गहानेको।
सँगै बसौँला क्यामेराले सेल्फी हालौँला।
एक्साइटमेन्ट लेभल यत्तिको हुनु पर्यो। फर्स्ट टाइम जिन्दगीमा 3 बजे उठेर हिँडेको हामीहरू है गाइस।
जसले पनि काठमाडौँ जाने जाने भन्छ नि यार, मन्दिरपुरसम्म छोडिदिनु हुन्थ्यो नि हामीलाई।
गाडीहरू यति बेला हिँड्दो रहेछ भनेर हामीहरू सबै अचम्म परेछौँ कि।
त्यो कहाँ गयो त्यो गाडी त घरदेखि हिँड्न जानु रहेछ क्या।
त्यो त भित्र राख्ने ठाउँ होला नि। दाई कता गयो क्या, हाम्रो दाई हरायो।
बजे आएको भए त आजै छोडिदिनु न।
ए ल ल,
है।
कस्तो साह्रो ढुसी लगाएको हौ, मनुङकोट त आइपुग्यौँ हामी, तर डेन्जरै ढुसी लागेछ।
यसलाई थाहा होला नि,
यतैबाट हिँडौँ न, रेस्टुरेन्टतिर जाने हो। त्यहाँ हेर नि, त्यहाँ दुईजना
भाइ कहाँ जानु लाग्यो,
पुरै यस्तो राम्रो बनाइरहेछ। यो फुल कति धेरै छ यहाँ, के पनि छैन भ्यूको लागि त। के भयो अरे दाइ?
कोरोना आए जस्तो भयो अरे के, त्यस्तै भइरहेको।
अने गरेको थिएन क्या,
हे भगवान्,
अने नगरिकन बोलेर बस्यो त्यो हामीहरू। कोठा डाँडा आए जस्तो फिल भयो अरे, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो अरे। त्यहाँ हामी दुइटालाई पनि त्यही भयो भनेको कि
कोटा डाँडै राम्रो थियो होला।
मेरो हेर नि घुम्न लागेको पिउँमा लाएर होइन,
सबले मेकअप गरेर आएन, म मात्रै त्यस्तो भएर आएको गाइस।
लिपस्टिक लाउनु भयो लौ।
लगाएर डिस्कस्टिङ भयो। दाइले मलाई हेला गरिन् घाम लागेन भनेर।
यिनीहरू जता गए पनि चिया खाने। खै ओ बगिनी तिमीले के खाइ क्या हौ?
चिया खाएको
कस्तो राम्रो है।
हो र।
खै अर्को
यहाँबाट यही हेराउने
हेर्नु, देख्नुभयो कि देख्नु भएन?
गाइस फाइनली हेर, oh my god, aesthetic view आयो
फाइनली हो क्या।
फाइनली। म त लास्टै भुसुरुङ्गा देखेको त। गड, कति प्रिटी देखेको। यहाँ चाहिँ हामी गोप्रो सेटअप गर्न खोज्दैछौँ दुईजना मिलेर।
मेरो भएको छैन।
Oh my god, it looks so pretty.
यहाँबाट
बिहान 3 बजे उठेको केही त काम लाग्यो।
यस्तो बल्ल फुले।
त्यहाँ बबिता दिदी त जाम्ला, दीक्षा त आउन्न दाइ। कसले बोक्छ हजुरको कान्छी बहिनीलाई दाइ?
मैले बोक्छ होइन,
मैले बोक्छु।
गाली गरेर मात्र। खै यिनीहरू हिँड्न नसकेको हेर न, यत्रो माथि अहिले कसरी चढ्नु त्यत्रो।
अब सक्दिनँ म त हिँड्न।
नमस्ते लोक दियो भने चार खुट्टाले यसो यसो गरेर जाने हो।
यहाँ खिच्दैन बिचरा मेरो दाइ, आमा बाउले एक्लै छोड्दै जस्तो एक्लै भयो म तपाईँलाई।
तर
जाम कि नजाम भयो त
त्यहाँबाट तल जान
के हेर्ने
जाम कि नजाम भयो त।
हामीलाई भन्यो नि गएको कि एक जान्न
जान्न क्या तल हेरे।
फर्केर आउँछ होला ल।
डल्फिन उठेर चाहिँ नउठेर चाहिँ त्रिशुलीबाट उठ्यो।
एउटा मान्छे राम्रो देखिन र जान्थ्यो।
ल ल, यिनीहरू नाच्न लाखान् बन्दीपुरमा।
यो मम्मीको बसौँला क्यामराले
त्यही
क्यामेराले सेल्फी हाल्नु।
त्यो दुइटा हिँड्न नसकेर हेर्न आयो।
भारी बसाइ त सक्दिनँ भन्दा।
तर कति राम्रोसँग देखेको क्या भ्यू चाहिँ। हाम्रो दीक्षा म्याम राम्रो देखिनु भएछ। यता चस्मा देखाइदियो त मम्मीलाई।
मम्मी मैले चस्मा लाएँ।
दीक्षाको चस्मा ढल्काउँदै बबिता दिदी पोज।
क्लब जान लागेको क्लब
ल ल ल ल,
कहिले चस्मा लाउनु कि मैले?
कुकुर कुकुर कराइदियो दाइले दिएर त होइन नि
मेरो दाइले पक तलाई।
रहेछ र पो त भमाएर गएर रहेछ त।
ल ल
ल ल ठिक छ।
ठिक छ,
माउरी पनि सबै माउ रहेछ।
ल ल,
म भएको रे
माउमा
क्या
माउ मात्र रहेछ कि भन्न।
म लाएर बसेको मामा होइन दिदी।
फोन हान्छु भनेको फोनै उस भएन के भन्छ, धेरै ढिलो भयो।
फोन गरेर भन्ने अन्त महँगो भन्छ,
त्यही भएर अहिले के गर्ने भनेको खाना खाने ठाउँमा बसेर फोन डायल हाल्ने सबलाई, बेलुका आउँछु भन्ने
बेलुका आउँछु।
मतलब।
अन्डा नि भनेको ए चाउचाउ धेरै झोल नबनाइकन why why
अन्डा होइन के, चाउचाउ र अन्डा।
ठिकै आएर
च्यानलमा गरेको
माछालाई के अरे भन्छ?
ए कति है कसरी आयो होला यो माछाहरू?
होला
खिच्दैन नि दिदी। गोल्डन
पुरानो मन्दिर, नयाँ मन्दिर। यहाँ गोल्डन फिस देखिन्छ। यहाँ त टर्टोइज नि छ क्या होइन दीक्षा? कछुवा पनि छ क्या यहाँ।
कति ठुल्ठुलो माछा वा। त्यो चाहिँ पुरानो मन्दिर हो हाम्रो। हामी पहिला थाहा हामीहरू आउँदाखेरि त्यहाँबाट भालेको काटेर सिधै यहाँ फालिदिएको थियो कि टाउको।
भाले चाहिँ फालिदिने
टाउको यिनीहरूले खान्थ्यो कि टाउको काटेर फाल्ने।
यिनीहरूले खाने
टाउको खान्छ माछाले।
भयो हजुरको पूजापाठ। ल जाऊँ धुपबत्ती आउनु न त हेर्नु।
ए हेरौँ न, म त हेरेको।
एकदम गुड बच्चा हो होइन त नि दिदी? कोही मन्दिर आउँछ होला घुम्न, घरबाट घुम्न छोडिदिँदा फेरि हामी नै हो घरबाट मन्दिर आउने, घुम्न जा भनेर छोडिदिएको छोराछोरीलाई।
परेवाले उडाइदिएन गोप्रे। नपऱ्यो आइज।
सार्क।
यो थाकेर कि खाना खाँदा।
तिमीहरू भन्दा धेरै खाएको, तिमीहरूसँगै भ्यायो कि भए खाने।
यसले मैले भन्दा नि बेसी भात खाएँ आज, सबैभन्दा थोरै भात खाने म अनि बब्ता दिदी बिचरा। ऊ अर्को आयो,
उसले भन्दा धेरै खायो होला आज मैले।
दुईजना सँगै बसेर यति धेरै भात खाएको यिनीहरू। त्यो डुम्रे आइपुग्यौँ। त्यत्तिको चाहिँ हुनुपर्छ हेर है, स्कुटरमा छाता ओढेर हिँडे। यस्तो गर्मी छ, गर्मी छ कि स्कुटरमा छाता ओढेर हिँडे। दिदी हजुर मोड्ने।
घाम छोपेछ।
दीक्षा म्याम रेडी भयो होइन?
त्यस्तो हामी पनि त्यस्तै।
ल गाइस, बन्दीपुर नि आइपुग्यो। तर के हो यो सफा गर्नु पर्दैन हेरेर यस्तो फोहोर रोड भने यस्तो चिल्लो छ। कता गयो कि त्यो दुइटा? ए बा नि बन्दीपुर जाउँला भनेर अब त
फोटो हेर्दै बिचरा हेर नि आउनु पर्छ। गाउँ आएको
गर्मी भयो।
आइपुग्यो। अब राजु थापा खा त्यहाँ
जब हामी आयौँ त्यस्तै प्रकाश भुजेल आउनु थियो यार।
प्रकाश भुजेल कि राजु थापा? राजु थापा भनेको थियो त दाइले।
राजु थापा को हो र त्यो?
को र राजु नि?
प्रकाश हुन्छ
प्रकाश भुजेल।
ल यहीँ हामी एस्थेटिक रुममा बसेछौँ। हामी फाइनली आफ्नो रुममा नि आएर नि सावर लिइसक्यौँ, नुहाइसक्यौँ। सिर्फ कपाल चाहिँ नुहाएन किनकि मेरो कपाल सुक्दै सुक्दैन, नत्र चाहिँ रेडी भएर जाने हो। अब चाहिँ दीक्षा त्यहाँ मेकअप गर्न सुरु भइसकेछ। दीक्षा रेडी भइसक्यो। दिदीलाई उठेर जाम जाम भनेको दिदी जाँदै जान्न, छिटो जानु हजुर, अलि टाइम लाग्छ फेरि। कसै बिस्तारा तत्ताउँदै हुनुहुन्छ, लुक्या लुक्यै हो फेरि। रेडी भएको 1 घन्टाभन्दा बेसी भइसक्यो।
यो दाइले नभ्याएर
ल
के हो जाँदै जान्न।
हाय म त पढी
रेडी भएर टिकटक बनाएर फोटो खिचेर पनि थाकिसक्यौँ, तर खै त जाने कुरो
पढी
कोही रेडी हो पर्दैन।
होइन। कसैलाई नचिन्ने मान्छे को अरे?
म अब कसैलाई चिन्दैन है।
पारा स्वैग छुटेछ मेरो भन्नु न, स्वैग छुटे।
मेरो स्वागै छुट्टै छ अब। ल अब
हाम्रो म्याचिङ इयरिङ हेर गाइस।
नग्नी देखाइदियो अब दुईजनाले। ए बा मेरो ओटिटी
के तल दाइलाई तल दाइ हाम्रो ओटी दिदी खिचौँ नि यहाँनिर।
हेलो मिस,
एस्थेटिक हाम्रो होटेल चाहिँ एस्थेटिक। तलतिर हो गाइस, तलतिर केही नि होइन, तलतिर हो।
माथि जाउँ।
ती जता देख्यो त्यतै रमाइलो भनेर त्यतै बस्न लाउँछ। ल ल,
अहिले भरे हो कि हजुरलाई रमाइलो हुन्छ, साँझ रमाइलो हुन्छ।
दिस दाइ बिकमिङ भेरी हरामी भनिदिन्छु म त माइजूलाई।
साझा त म नि त्यतै
भन् दाइको लभ परेको एक ऊ हेर न,
ए त्यस्तै फोटो पठाइदियो त, फोटै आएन त।
ऊ फोटो आएन अरे,
फोटो पठाउन परेन उसलाई।
पठाउनु फोटो।
पठाउनु म त अब।
ए ला
को यति राम्रो केटी
के
ए को रहेछ?
दुइटा। हजुरको नाम के हो?
हेलो,
नाम के हो?
हिँड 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 जाऊँ। राम्रो सनसेट भयो यिनीहरूको कारणले।
के
त्यो के कुकुर
कता सुत्यो आँखै देखे छैन। ए पुन्टे रहेछ।
कस्तो राम्रो छ है,
मेरो कुकुर जस्तै रहेछ यार।
कस्तो राम्रो हो न।
जा
कसै ठाउँ त घोडा
मलाई के थाहा नि
मस्तसँग भ्यू, वा यता हिमालको भ्यू छ। यिनीहरूलाई छिटो हिँड्न भनेको सनसेट सन, अनि सबजना यहीँ हेर्न आउँछ। हजुर सबै ढिलो गर्नुभयो। ए ल ल, यो चाहिँ कुकुर रहेछ।
उयो रानीहरू
घोडा हो।
भ्यू कति दामी देखेको। उफ, अघि नै कति दामी देखिन्थ्यो होला। ओ my God, हजुरको कारणले क्या ढिलो गर्ने मान्छे उठ्यो त यो।
अँ अघिसम्म आइपुग्थ्यो है हामी।
कति राम्रो देखेको क्या तलको बजारहरू झन्। जाने गाडी दाइ जाने
बोकालाई राख्ने हो यो दाइ त बोका होइन
रेडी हो।
होइन त भने।
मैले ए त भनेको त के भनेको
कति राम्रो देखेको अहिले।
भनेको पच्दैन पच्दैन मान्छेहरूलाई।
वा बादल छेकियो अब हिमाल पनि।
घोडा हुन्थ्यो हानिदियो भने उठ्छ भित्र मिम भन्छ मिम।
अब चाहिँ होटलमा गएर भेटौँला। कामै आउने, कपडा फेर्ने।
कपडा फेर्ने रेडी हुने फोटो खिच्ने।
रेडी हो नि, फेरि फोटो खिच्ने, अब अर्को
अब यो कपडाको पालि भ्याइयो।
एकचोटि लगाएर।
बिचरा त्यो दाइ छ, दाइ चाहिँ
भाइ बिचरा छक्क परेछ कि दिदीहरू बहिनीहरू कपाल फेरेको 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 देखेर।
उही जाउँ यहाँ।
एक्सर्साइज
एक्सर्साइज गर्ने ठाउँ रहेछ नि त गाइस यहाँ त।
गर्नेहरू टाढो हुन्छ कि
अँ भयो, अब घर गएर फेरि कपडा फेर्न दिनुहुन्छ।
राम्रै एकचोटि लाउरेको भिडियो बनाइदिन्छु कि तिमीहरूको।
म तिमीहरूलाई भयो लाउरेको भिडियो हजुर बनाउनु हामीलाई चाहियो होइन।
आउने ल
देखा भने म बस्छु होला।
यो भिडियो
केही न केही खुरापाती हुँदैछ क्या यहाँ। बब्ना दिदी हजुरको लागि प्रुफ हो क्या, दाइले केही न केही गर्दैछ।
खतरा अर्को के
भयो म गएँ गाइस।
के यार यस्तो दामी एक्सर्साइज यार।
भयो नाच्दा
रमाइलो हुने रहेछ, तर म नाचेको भयो कि भन्दिनँ।
भएको थियो,
अगाडि त धोयो गरेर म त स्पोट लाइट भन्दै थिएँ।
राम्रो नाचे थिइस्, गुड जब। नदिनु है। लाग्यो तिमीलाई।
नचाइदिएर किन बोलेको छु त?
म नाचेको भनेको भन्दैन।
बोलेको र धेरै
यो बोलेको सुन्दै थियो,
जसले बोलेको थियो सुन्ने थियो सबै।
के भन्थ्यो? के भन्थ्यो मैले?
सब बोलेको सबै सुन्ने चुपचाप थियो।
के भन्थेँ?
के गर्ने हो र, खै के गर्ने हो र?
मलाई त नाच्नै आउँदैन हौ। यसरी गर्ने हो यताबाट हो, यो अर्को गरौँ।
मैले अर्को गरम त्यस्तो भन्थेँ, म नाचेको भयो, म त नाच्न आउँदैन भन्थेँ नि।
हेर न भिडियो हेर,
रमाइलो भयो हाम्रो लागि त, हाम्रो लागि त रमाइलो भयो।
कस्तो भयो त्यो? म नाचेको मिलेको थियो कि मिलेको थिएन? तिनजना नाच जाने?
जान्न म त भागिदिन्छु भाइ साहब यहाँबाट चाकु त होइन पुग्दिनँ।
म अगाडि कसरी भागेको छ, म त यहाँ।
यहीँसम्म त म के भन्छ यहाँसम्म त्यो
मलाई त अनि आउनु आउनु भन्दै थियो, म त भागेको, मलाई त डर आउँछ हौ, म त सक्दिनँ।
थिएन होइन।
दीक्षालाई भेनासँग नचाइदिने त के डिमान्ड हो यस्तो?
कति राम्रो नाचेको थियो कि। ए अर्कै साथी
राम्रो नाच्यो। ए साली अर्कै लिएर आयो गाइज। त थाक्यो त दीक्षा,
थाक्यो थाक्यो,
भेना थाक्नु भयो।
भेना थाक्यो होइन, भेनासँग कोहीले नसक्ने रहेछ, दामी नाच्ने रहेछ। अघि भनेको भए त म नाच्ने बेलामा तानेर लिएर आउँथेँ नि त्यसलाई।
को हेरौँ है कोसँग नाच्नुहुन्छ अब।
के भनेको?
हाम्रो साली कसले टप्कायो भनेर भेना आएर उहाँ रुँदै बस्यो।
हाम्रो दुई दुईटा भेनाले मारिदियो।
कम गर्न हा
कति मोटी नि
के
आऊ।
केटी हो।
ए
लडीबुडी भएको हेर त ल।
कति राम्री हो तिमी,
हजुर कति लडिपऱ्यो भएको
यप्पा कति क्युट रहेछ।
कति ज्ञान है, सबैले माया गर्छ भनेर पुङलुङै पल्टेको कि है।
केटी भएर लभ ल्याङ्ग्वेज हो नि त, कम्फर्टेबल भएको यिनीहरू।
मफिन लायो, मफिन कस्तो खुसी हुन्छ हामी।
मोटी पनि राम्रो।
भुतेर लगाएर भुतेर सातो जान्छ, सातो जान्छ।
ओहो हामीलाई त भूत रहेछ। फेरि भन्।
यहाँ बाँसुरी बजाएको बजाएर हुर्किन्छ।
कति राम्रो नाचेको है।
त्यसरी नै नाच्ने भनेको। म त बुढी भएर नानी आँचो सिपल छु कि त्यही भएर।
ए
हजुर नाच्नुहुन्थ्यो?
यस्तो त नाचिनँ झ्याउरेहरू कि।
झ्याउरे नाच्नुहुन्थ्यो?
कडा
कडा हो झ्याउरे नाच्नु त।
हामीले नाच्दा गीत गाउँदा मान्छे धुपधुपी रुन्थे।
आजकल यता नचाउन्न झ्याउरेहरू।
नचाउँदैन।
ए
यो पनि गरेर भयो नि अहिले त, यो पनि गरेर त
हजुर यो पनि गरेको धेरै गरे भन्नु पर्यो के को।
आजकल त गरे।
हजुर त्यसरी नै नाच्ने भनेको। म त बुढी भएर नानी आँचो सिपल छु कि त्यही भएर।
ए
हजुर नाच्नुहुन्थ्यो?
यस्तो त नाचिनँ झ्याउरेहरू कि।
झ्याउरे नाच्नुहुन्थ्यो?
कडा
कडा हो झ्याउरे नाच्नु त।
हामीले नाच्दा गीत गाउँदा मान्छे धुपधुपी रुन्थे।
आजकल यता नचाउन्न झ्याउरेहरू।
नचाउँदैन।
ए
यो पनि गरेर भयो नि अहिले त, यो पनि गरेर त
हजुर यो पनि गरेको धेरै गरे भन्नु पर्यो के को।
आजकल त गरे।
हजुर है।
जाने हिरोइन भएर हिँडे अनि बिचरा दाई हिजोदेखि
दाइ भने भर्खर
बिचरा अनि हामीसँग हिँड्नु दाइले वा ओ म भिडियो बनाउँछु ल हाम्रो स्टोरीको लागि। Oh my God, so beautiful. स्ट्रिटमा त हामी मात्रै छौँ, कोही पनि छैन सी, खाली हो। ड्रेस लाउन आएको गाइज हामीहरू, ड्रेस हेर त आँखा सुन्नेर। ओ my God,
म त गुरुङ ड्रेस चाहिँ लाउनु मन लाग्छ।
Gurung dress त घरमै लाए नि हुन्छ नि,
अनि के ड्रेस लाउँदा नि आन्टी?
अरू ड्रेस लाउनु न त कुन ड्रेस दिदीले त नलाउने रे त, दिदीलाई कुन लगाइदिने त?
कसलाई?
गाइज कति राम्री देखेको हामी।
हामी चाहिँ नेवारी ड्रेसमा चाहिँ ड्रेस अप छौँ होइन। अनि see our audience. Oh my god, heroine.
दिदीलाई थकाइ लाग्यो अरे, मलाई त एकदमै प्रिटी प्रिटी फिल भयो। ओ my God, यति राम्री देख्यो हामी। यतै आउनु न, किन हो र उता उता जाने? के
भिडियो टिकटक बनाउन मन लागेको छ, यति राम्रो देखियो कि नेवारी आन्टी मक्खै।
we are the happiest right now. कति राम्री देख
तर हाम्रो होटलतिर राम्रो छ कि स्पोट मान्छे त्यस्तो पनि छैन कि, तर त्यहाँ कालो ढोकाहरू छ नि त।
हामीहरू, यस्तो राम्री देख्यो आज। किन हामीहरू हिँड्ने?
खै
मैले हजुरको फोनमा पठाइदिइसकेँ, आउनु।
नै भर्खरको उहिलेको भनेको।
अहिले फेरि आएर खिच्ने भनेको हामी त
ए माथि जाने हजुर
खाने रे अनि फोटो खिच्ने रे।
भने त
अँ
खाने नि त्यसो जति नै फोटो खिच्ने के।
भन्ने थियो र।
के भनिस् तैँले? आवर्स पर आवर्सको हो भनिस्, के भनिस्?
एक घन्टामा बुझाइदिने
अँ
भिडियो खिच्नु मन लाग्यो खिच्नु न भनेर भने।
तर यस्तो अघिको आन्टीहरूलाई त आवर्स परमा भन्थ्यो कि, फेरि हामीलाई पछि अहिले खिचेर अहिले आवर्समा हो भन्ने। ल गाइस, आज हामीहरू कतिजनासँग फोटो खिचेको खिचे हौँ।
फ्यान मुभमेन्ट भए जस्तो भयो, कतिवटा टुरिस्टको स्टोरीमा आउने हो।
के रे दाई, के रे दाई, के भन्नुभयो अरे?
फोटो खिच्नु भन्, आफूले फोटो खिच्नु भन्दा अरूसँग फोटो खिच्न
सेलिब्रिटिज रे क्या हामीलाई।
भागेको भागे।
जाऊ।
ल खिचौँ न त,
मलाई अप्ठ्यारो लाग्छ मान्छे देखेर म यहाँ भुतुकै भएको छु, आफूले फोटो खिच्नु पाएको छैन।
गोरेको फोटोमा आएको है होइन दिदी?
जिन्दगी लाज लागेर हैरान भयो म त फोटो।
पर्दा चुप्पेको अवस्था,
भिडियो भ्लग बनाइदिनु न, त्यस्तो अवस्थामा गरेको भनेर।
पर्दा चुप्टाको बाँदरहरू चम्केपछि त्यस्तो हो गाइस। हेलो गाइस, मिस्त्री in our house.
Engineer हो नि त। चाहिँ हाम्रो रुम टुर। अब चाहिँ हामी निस्किनुपर्छ। हामीहरू चाहिँ जान लागेको अब, किन हामी दिदी बहिनी।
बाई बाई। तयार भइसकेको दिदी बहिनी अवस्था।
अब चाहिँ हामी जानुपर्छ।
त्रिशुलीको अगाडिको
विचार हामी त त्यहाँ त भागिहाल्यौँ नि दिदी, कति
हाम्रो थियो नि त्यहाँ।
ट्रकको पछाडि परेको भने चाहिँ कस्तो धुलो होइन, सेतै भएको।
राम्रो। त्यही भएर हालत खराब।
अघि भागिसकेको थियो।
हामी यता भागिसकेको थियौँ, कति राम्रो देखेको भाइ रोड। वाउ, हामीहरू चाहिँ घर जाँदैछौँ पोखरा।